नमस्कार, म नायिका बेन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ Sutra Entertainment।
London, Wales, England, Scotland यो फिल्मको सुटिङ भएको ठाउँ। अब जनराको कुरा गर्दा रोमान्टिक ड्रामा यो फिल्म भइहाल्यो। अब कोरियोग्राफर को हुनुहुन्छ भन्ने तपाईँलाई लाग्ला, चेप्टे चेप्टे पेरुङ्गाका लागि कविराज गहतराज र दुईवटा लन्डनमा अथवा भनौँ युकेमा सुटिङ भएका गीतमा कोरियोग्राफरको रूपमा मिलन च्याम्सले काम गर्नुभएको छ। र आफैमा पनि एउटा सशक्त म्युजिक भिडियो निर्देशक, उहाँले त्यसै पनि राम्रो गर्नुहुन्छ र भर्सक आफू नगरौँ भन्ने उहाँको सोच हो, तर युकेमा चाहिँ उहाँले गर्नुभयो आफैले। अब अरू फिल्ममा पनि गर्नुहोस्, अरू गीतमा पनि गर्नुहोस् भन्ने चाह। र आज यहाँहरूलाई तिनवटा गीत देखाइनेछ। चेप्टे चेप्टे पेरुङ्गो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। तिमी बिना बिल्कुलै नयाँ गीत, तारा प्रकाश लिम्बू र दिपा लामाको स्वर छ, शब्द दिनेश राउतको, यो गीत पनि हामी तपाईँहरूलाई देखाउँछौँ। सुस्त यो धड्कन, यो गीत पनि तपाईँहरूलाई देखाउँछौँ, तारा प्रकाश लिम्बू र दिपा लामाको यो गीतमा स्वर रहेको छ। र टिम यहाँ आइसक्नु भएको छ। अब टिमले आफ्नो कुरा यहाँहरूमा अहिले एकछिनमा राख्नुहुनेछ, तर म यथास्थानमा आसन ग्रहण गराउँछु। हामी माझ हुनुहुन्छ भरत अग्रवाल, बिग सिनेमाको सिइओ। मैले सबैभन्दा बढी ताली बज्ने मान्छेको नाम अहिले लिएको छुइनँ है, एकछिनमा लिन्छु। त्यस्तै प्रदीप भारद्वाज, हाम्रो स्क्रिप्ट राइटर, लिली बिलीको स्क्रिप्ट राइटर, अब यो टिमसँग उहाँ जोडिनु भएको छ। सुदीप खड्का, सुदीपजी लिली बिलीको प्रोड्युसर, कारखानाको प्रोड्युसर, उहाँ अघि देखाएको थिएँ, अहिले देखिनँ फेरि। अपिल विष्ट, अपिल भाइ यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु र अपिल एकपछि अर्को गर्दै फिल्म निर्देशन गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो अजय भाइ, अजो जो कलाकार, हाम्रो सहयोगी भाइ, एकचोटि उभिदिनुहोस्। त्यस्तै दीपक घिमिरे भाइ, हाम्रो मोडल कलाकार, र आलिया गिरी, आलिया बहिनी पनि एकचोटि उभिदिनुहोस्, भर्सटाइल व्यक्ति, डिजाइनर, उनलाई के आउँदैन, सबै कुरा आउँछ, धेरै कुरा जानेकी छिन् यिनले, असाध्यै सहयोगी मान्छे पनि त्यति नै राम्री, कुन दिन हिरोइन मान्छे अफर त आइसकेको छ, नदुब्लाएर मात्रै हो। थोरै अलिकति मैले जोक गरेँ। अब पत्रकार सञ्चारकर्मी साथीहरूको उपस्थिति बाक्लो छ। मैले केही नाम, सिनियर नाम लिन्छु। राजन घिमिरेजी, मैले तपाईँलाई सम्झेँ किनकि राजनजी उमेरले मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ। अब मनोज केसीजी, तपाईँ पनि एकचोटि उभिदिनुहोस्, तपाईँ पनि सिनियर मान्छे। अब म्युजिक भिडियो अवार्ड यो डिसेम्बर 1मा दुबईमा गर्दै हुनुहुन्छ, सेकेन्ड म्युजिक भिडियो अवार्ड हो। All the best.
नमस्ते, म नायिका श्वेता खड्का, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।
राज श्रेष्ठ, मभन्दा 3 वर्ष जेठो। थोरै मैले अलिकति यो रमाइलो गरेँ। अरू सबैजना तपाईँहरू हाम्रो लागि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। जैन भाउजू कता हुनुहुन्छ, एकचोटि उभिदिनुहोस्। अब भाउजूको उमेर त्यसै पनि मभन्दा जेठो भन्ने आइहाल्यो। सबैजना तपाईँ नै हाम्रो लागि उति नै महत्त्वपूर्ण हुनुहुन्छ। सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई यो उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु। एकचोटि सम्मान स्वरूप सम्पूर्ण पत्रकार साथीहरूका लागि जोरदार ताली ह्याप्पी डेज टिमको तर्फबाट। र यो फिल्मको प्रेस कोअर्डिनेसनका लागि अथवा एउटा सहयोगी भएर निरन्तर रूपमा साथ दिने व्यक्ति, मिडिया कोअर्डिनेटर, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौला। दिनेश खै, जहिले ताली बज्छ दिनेश बाहिर है। ठिक छ, मैले यो सम्मान गरेँ, यो नाम लिएँ। अबका लागि मिलनजीलाई यो माइक दिन्छु, त्यसपछि हाम्रो दुई नायकले आफ्ना कुराहरू राख्नुहुनेछ।
नमस्कार सबैजनालाई। सर्वप्रथम धेरै धेरै धन्यवाद तपाईँहरूको सपोर्ट मायाको लागि। ह्याप्पी डेज 12 नोभेम्बरमा रिलिज हुँदैछ, रेड कार्पेट प्रिमियर हुँदैछ लन्डनमा। भनेको मतलब चाहिँ यही आइतबार, कमिङ सन्डे। सो त्यसै गरेर माघको 12 गते अल नेपाल रिलिज हुँदैछ। अब आजदेखि आधिकारिक रूपमा प्रमोसन सुरु भयो भनौँ, किनकि लगत्तै 12 तारिक हाम्रो प्रिमियर छ, त्यस पछाडि हामी अर्को सङ रिलिज गर्छौँ, फलोइङ अन ट्रेलर रिलिज छ। ट्रेलर रिलिज प्रेस मिट गर्न नसक्ने भएकोले गर्दाखेरि मैले यो सङको लागि प्रेस मिट गर्नुपर्ने भयो, किनकि हामी लिलीबिली सुटिङमा हुन्छौँ। र चलचित्र ह्याप्पी डेजलाई हामीले एकदमै टिमले राम्रो बनाउने कोसिस गरेको छौँ। तपाईँहरूको सकारात्मक सहयोग चाहिन्छ, बढी नकारात्मक भन्दा पनि, किनकि नेपाली चलचित्र आज 18 करोडको व्यापार गर्न सफल भएको छ। त्यो पनि हाम्रो एउटा एचिभमेन्ट हो। अबको 5 वर्षभित्रमा हामी 50 करोडको व्यापार गर्न सक्छौँ। अबको 7 वर्षभित्रमा हामी 1 करोडको व्यापार, अहिले त्यो सोचले हामीले अगाडि बढिराखेको छौँ। त्यसको लागि हामी सबैजना सकारात्मक हुनुपर्छ जस्तो लाग्छ मलाई, बढी नकारात्मक भन्दा पनि। चलचित्रलाई कसरी हुन्छ राम्रो बनाउने र नेपाली चलचित्रलाई कसरी हुन्छ राम्रो तरिकाले विस्तार गर्ने अहिलेको मिसन त्यही नै हो, पैसा कमाउने भन्दा पनि। नत्र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लन्डनमा त्यत्रो क्रु लगेर चाहिँ सुटिङ गर्न जरुरी थिएन, किनकि यो भनेको हाम्रो पहिलो पाइला हो। त्यो पाइलामा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले धकेल्नु पर्यो अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र पत्रकार साथीहरू बिना हामी जहिले पनि अपुरो हुन्छौँ, हामी एकअर्काका परिपूरक हौँ। तपाईँहरूको सकारात्मक सोचले पक्कै पनि हामीलाई सकारात्मक तरिकाले अगाडि बढ्ने एउटा चाहिँ ऊर्जा मिल्छ। त्यो ऊर्जा चाहिँ जारी होस्। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, म नायिका भिन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।
उपस्थित सञ्चारकर्मी साथीहरू अनि मैले मान्नुपर्ने मानिसजनज्यूहरू, फिल्मको बारे भन्दा नि आज गीत आउँदैछ। अघि नरेश दाइले भन्नुभयो नाच्नु के के कता कता खासै आउँदैन नै। यो चलचित्र हामीले अघि भन्यौँ, नरेश दाइले नै भन्नुभयो एकदमै हेरेर रमाइलो गर्छन्, हाँसेको हाँसेको गर्छन् भन्नुभयो। खास गरेर यो चलचित्रमा मैले गरेको क्यारेक्टर हेर्दाखेरि चाहिँ नि हामीले हाम्रो जीवनमा देखेर मन नपराउने तर रमाइलो लाग्ने हुन्छ नि, मतलब भिलेन होइन त्यो, र एकदमै नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, मतलब उल्लु पनि होइन, जो हाम्रो बाध्यात्मक स्थितिमा एक किसिमले जीवन चलाइराखेको, के भन्नु त्यो हार्नु नमान्ने एक किसिमको अजीब पात्र हुन्छन्, उसलाई हामीले यस चलचित्रमा समेटेको छौँ। त्यस कारणले हामीलाई हाम्रो भोगाइ जस्तै हुन्छ होला, रमाइलो लाग्ला। दाइले भन्नुभयो त्यो समय साँच्चीकै दुःख गरेको थियौँ। हाम्रो लागि खिच्ने समय दिनमा 4 घन्टा हुन्थ्यो होला मुस्किलले, समय दिन छोटो समयको बेलामा हामीले सुटिङ गरेको थियौँ। यहाँ त सकिन्न होला, तर त्यहाँ -2 सम्ममा काम गरेको थियौँ। -2 को सञ्जय यहीँ छ है, हामी जाडोमा कक्रेर चिया खाँदै काम गर्थ्यौँ। काम गर्नु त्यति बेलाको भोगाइ साँच्चीकै कठिन थियो, तर अहिले सम्झिँदा त्यो रमाइलो लाग्छ। यसरी काम गरेका छौँ। अब अहिले गीत आउँछ होला, गीत हेर्न अलिक गाह्रै होला मलाई। जे होस् अहिले तपाईँहरूसँगै म पनि गीत हेर्छु र मरिभरि हाँस्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नरेश दाई। सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो नाम सञ्जय गुप्ता। दोस्रो चलचित्र रहेको छ मेरो यो। सो म सुरुवात गर्न चाहन्छु बाई थ्याङ्किङ मिलन शाम्स। मिलन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने विदाउट हिम म यो चलचित्र गरिदिन्थ्यो होला। हाम्रो छोटो मिठो कुराकानी भएको थियो मिलन दाई, र हामीले चाहिँ अग्री गरेका थियौँ कि यो चलचित्र गरौँ भनेर। म प्रियङ्का नभए पनि म प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र प्रियङ्का कार्कीको बारेमा थोरै कुराकानी गर्न चाहन्छु म। वर्क एथिक, उहाँले जति मेहनत र उहाँको लगनशीलता देखेर नै झट्ट एउटा कुरा याद आयो दया दाई, हामी स्कटल्यान्डमा थियौँ, इङ्ल्यान्डभन्दा माथि स्कटल्यान्डमा थियौँ र एउटा कार्ल्टन हिल भन्ने ठाउँमा चाहिँ मलाई याद छ, त्यो ठाउँमा चाहिँ अहिले गीतमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, लगभग -4 -5 जति थियो, एकदमै जाडो थियो र उताको जाडो चाहिँ जाडोभन्दा पनि हावा चलेर झन् जाडो हुने, त्यसले चाहिँ एकदमै मार्थ्यो। र मैले यो समर फिल्म हो, यो गर्मीको फिल्म हो यो, र हामीले चाहिँ जाडोमा खिचेका थियौँ। र यति चाहिँ म भन्न चाहन्छु कि एउटा टी सर्ट र यस्तै एउटा कोट लगाएको थिएँ मैले, र यति जाडो भइरहेको थियो, मैले यसो प्रियङ्कालाई हेर्थेँ र चित्त बुझाउँथेँ, किनभने प्रियङ्का साडीमा त्यो हाफ लुगा लगाएर चाहिँ प्रियङ्का बसिरहेको थियो। सो अगेन एकदमै रमाइलो भयो, सबैजना फ्यामिली जस्तो हुनुहुन्थ्यो, दया दाईसँग नि घुलमिल गर्न पाइयो। Overall it was like a family. र मिलन दाईले केही समय अगाडि भने चाहिँ विदाउट the media, media र हामी ह्यान्ड इन ह्यान्ड हात मिलाएर सँगै अगाडि बढ्नुपर्छ र तपाईँको साथ चाहिँ चलचित्रले पनि खोजेको छ, ह्याप्पी डेजले पनि खोजेको छ र ओभरअल हामी सबैले खोजेका छौँ र स्पेसली मैले धेरै खोजेको छु, किनभने दोस्रो चलचित्र रहेको छ। हेरिदिनुहोस्, let me know what you think. केही कुराहरू चाहिँ माथि तल भएका छन् भने I try to make it better. Thank you very much आइदिनु भएकोमा। Thank you very much.
नमस्कार, म नायिका भेन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।